बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3, हाम्रो यो बाँसबाडीदेखि ठिक पूर्वपट्टि है, पूर्वपट्टि के टोल अरे यो?
दुर्गा मन्दिर।
दुर्गा मन्दिर छेउमा चाहिँ के ठाकुर रे?
सुरज कुमार ठाकुर।
सन्तोष ठाकुरको घरमा यति ठुलो एउटा गोमन साप निक्लेको छ भन्नु, दुईवटा भन्नुहुन्थ्यो, मैले एउटा चाहिँ भेटाएँ, अब अर्को पनि हेर्दैछु म। यति ठुलो गोमन साप आएर बसेको छ, यसलाई अहिले मैले रेस्क्यु गरेको छु। त्यस कारणले गर्दा यस्ता सर्पहरू हरेक जनमानसको घरमा छिरिराखेको अवस्था छ, गर्मी सिजनमा हो। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ एकदम सजगता अपनाउनु होला, राम्रोसँगले हिँड्दा डुल्दा चाहिँ जुत्ता लाएर हिँड्नु होला, झुल टाँगेर सुत्नु होला, भुइँमा नसुत्नु, खाटमा सुत्नु होला। यी कुरा गर्नु हो भनेदेखि तपाईँहरू के हदसम्म चाहिँ जोगिन सक्नुहुन्छ। धेरैचोटि हाम्रो एउटा सदस्यज्यू हुनुहुन्छ, धेरैचोटि मसँग हिँड्नु भएको छ, यो सर्प हरेकको जनमानसको घरमा पुग्नु भएको छ, जनताहरूको घरमा पुग्नु भएको छ। यो सर्प समाइरहँदाखेरि म्याडम धेरै नै भइसक्यो मलाई हजुर, यो बुढीगङ्गाबाट 111वटा सर्प मैले नियन्त्रण गरिसकेँ। यो चाहिँ हजुरलाई अब कस्तो लाग्छ यो कामहरू चाहिँ अहिले जुन विराटनगर महानगरपालिकाले गरिरहेको छ नि, हजुरलाई के भन्न चाहनुहुन्छ म्याडम?
यो त एकदम के भन्ने, यो त तपाईँहरू त यहाँ उहाँ जसको घरमा सर्प हुन्छ नि उहाँहरूले त तपाईँलाई देउतै सम्झिनुहुन्छ, किनकि पहिला चाहिँ मार्ने चलन थियो, मार्थे नै मान्छेले, अनि मार्थ्यो भने अब सर्प पकाडेको छ विराटनगर महानगरपालिकाले सर्प पकाड्दैछ भनेपछि चाहिँ अब कसैले पनि मार्दैन क्या, पकाड्ने मान्छे बोलाउनुपर्छ, यसलाई पठाउनुपर्छ, मार्नु हुँदैन, यसले पनि बाँच्नुपर्छ भन्ने मान्छेको सबै चेतनशील भइसके। त्यसले गर्दा विराटनगर महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस्, ल ठिक छ। त्यस कारणले गर्दा 24 घन्टा सेवा छ यो, हजुरले चाहिँ आत्तिनु पर्दैन, सर्पबाट नआत्तिनु होला, हामीलाई खबर गर्नु भने हामीले धन्यवाद।